Hi guys, welcome my new video. म त एकदम ठिक छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा व्यक्त गरेको छु। सबैजना आराम कुशल रहनुहोला। म चाहिँ आज आफ्नै पसलबाट पुरै रेडी भएर भिडियो स्टार्ट गर्दैछु, किनभनेदेखि म आज जाँदैछु मेरो माइती घर घन्टे जाँदैछु। सिन्धुलीदेखि घन्टेसम्मको यात्रा छ मेरो आज। अनि त्यस पछाडि घन्टे जान्छु, आज त्यहीँ बस्छु। अनि भोलि चाहिँ मम्मी बुबासँगै म काठमाडौँ जान्छु, किनभने काठमाडौँमा चाहिँ अब मेरो माइला दाइको दुईवटा छोराहरू भदाहरू, दुईवटा भदाको चाहिँ वर्तमान छ गाइज। त्यही भएर हामी लाग्छौँ काठमाडौँ। साइला दाइ चाहिँ काठमाडौँबाट आउँदै हुनुहुन्छ माइतीमा मम्मीहरूलाई लिनको लागि। अनि मम्मीहरू पनि जानुहुन्छ, मम्मी बुबा, अनि म पनि जाँदैछु मम्मी बुबाको सँगसँगै। सो त्यही नै हो। अनि त्यही भएर खुसी व्यक्त गर्न आएको। एकदमै म चाहिँ खुसी छु, ह्याप्पी छु, एक्साइटेड पनि छु होइन। कहाँ कहाँ जान्छु, कसरी जान्छु, के के गर्छु हेर्दै गर्नुहोला है त।
फाइनली आइपुग्यो घन्टेमा आमासँग। आमा लिन आउनु भएको छ मलाई।
ए आमा टाउकोमा यहाँ।
कति बजे आइपुग्यो भने 3:30 बजे हिँडेको थियो ठ्याक्कै, 5:30 बजे आइपुगेको छ।
हो, मैले 3 बजे चाहिँ आइपुग्छ भने जस्तो लागेको थियो अनि।
3 बजे हिँड्छ, 4 5 5:30 बजे आइपुग्छ भने 5:30 बजे त अहिले त झमक्कै हुन खोज्यो है, अँध्यारो भइसक्यो। यता धान काटेर यसले होइन त्यो गाउँपालिका कटेपछि क्या अब चाहिँ आइपुग्न लाग्यो अरे क्या।
बाबुले आमा यहाँ याद रहेछ नि त है।
अँ अनि कसरी थाहा भयो तिमीलाई यो हो त होइन यता त भनेको त म पहिला पनि त आएको छु नि, अब त एकछिनमा आइपुग्छ भन्छ। अनि सुतेर उठेको थियो, एक घन्टा जस्तै सुत्यो कि उताबाट चढेपछि एकछिनमा त्यो चिप्सहरू खायो अरे अनि सुत्यो। त्यस पछाडि अनि उठेपछि त गाउँ हिँड्ने होइन अरे, अँ गाउँ भने कुन चाहिँ गाउँ रे, मामा घर भने त म त टिभी हेर्नलाई गाउँ लिएर हिँड्ने होला भनेर भन्छ। मामा लिन आउने कुरा थियो त भन्दै थियो।
मामा कतिखेर आइपुग्छ?
आइपुगेँ म, घर पुग्न लागेँ। हजुर
अहिले चाहिँ छौँ हामी यहाँ माइतीमा। अनि यता बुबाले चाहिँ पोखरी बनाउँदै हुनुहुँदो रहेछ, हेर्न आएको।
यतातिर गरा बनाउनु भएको रहेछ। बाबु यता आऊ, धान रोप्ने गरा आऊ ल यता। ऊ आमा आइसक्नु भयो, जाउँ ऊ त माथि माथि ल आऊ। उसो लागेछ। ओइ लड्ला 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 नि लड्ला। धान उठाउने थेसरबाट धान झारेर पराल यता धान यता। धान उठाउने मान्छे यता यता हेर त। ए के गरेको के हो बाबु यो तान? यता हेर त के अरे, यता हेर न भने के अरे धान भन न धान। त्यो सानो मान्छे ठुलो मान्छेले यहाँ धान उठाउँदै हुनुहुन्छ। ल हेर्नुहोस् गाइज, उहाँ चाहिँ कर्मीको छोरो मेरो साइलो दाई, काठको गाडी।
यो चाहिँ काठमाडौँबाट आएर काठको गाडी ट्याक्क।
काठमाडौँबाट आएर काठको गाडी बनाउनु लाग्दै हुनुहुन्छ। बचपना गएको छैन अझै काठको गाडी खेल्नको लागि तयार गर्नु लाग्नु भएको छ।
यो चाहिँ खास हो भने टायर माथि बस्नेको एउटा हुन्छ नि भाग हो। यसलाई चट्ट चिल्लो बनाएर अब हामीसँग अब सबै सामान छैन, त्यही भएर चाहिँ यसलाई नै यसो
तयार गर्दै गर्नु होला।
अब छोरो, यो गाउँको छोरोले अब यहाँ काठमाडौँ गएर गाडी किन्नु छ होइन, अब यहाँ बुवा मम्मीहरूलाई चाहिँ
हजुर भनौँ भने उता गाडी देखाइदिउँ क्या,
चढ्ने गाडी यहाँ ट्याक्क बनाइदिनु पऱ्यो भनेको।
सकेन भनौँ भने उता चौ ड्याङ्ग लगाएर स्कर्पियो, ढोका खुल्लै रहेछ गाडीको।
हेलो गाइज, म चाहिँ अहिले यहाँ उखु खानलाई उखु घारीबाट उखु तान्दैछु।
छैन होइन, अटो भएर
गाडी आउने बेला भएको यहाँ आइज न।
काकीको घरमा यहाँ उखु काटिदिनु भयो काकीले।
आमा
यता छ हाम्रो भाइ। हेलो,
खोइ के छ त? हेलो गाइस,
ले न ले, तोरीको साग लिएर ले, टन्नै ले ल, कस्तो मिठो हुन्छ।
यहीँ छ त।
यहीँबाट जाने हो, आऊ छोरी।
म पनि त्यही छ रे। म उखु समाउँदैछु है, उखु गाई तान्न बाबु, तान तान न, खानुपर्छ कि यसलाई।
भान्जीले जान दिँदैन भने त
समाउन यो लट्ठी,
लिएर जान्छ नि के।
समाउनु भने यो लट्ठी। उखु खाने भए आउनु होला। हामी चाहिँ उखु खाँदैछौँ गाइज। यता हुनुहुन्छ सबभन्दा के हो यो भातै बोकेर भन्नु भएको थियो त। कति मिठो छ। तपाईँहरू पनि खानुहुन्छ भने भन्नु होला, म लिएर आइदिन्छु। यति धेरै छ। म 1 रुपियाँको एउटा लट्ठीको
अस्ति दिनेशले लिएर गएको रहेछ कि।
कति पर्छ?
लिएर जाउँ न, यहाँ पनि छ बजार।
अनि के गरेन
एक बेला पाक्ने चाहिँ एक घन्टा ठुलो भएछ होला नि।
गाइज फाइनली हामी चाहिँ काठमाडौँ हिँड्यो,
हो है।
5 बज्यो।
तर आज मैले कस्तो हुन्छ नि, अब हुन्छ तिमी पनि भ्लग बनाउनु थियो, हामी त बिचमा रमाउँदै रमाउँदै जाउँला भनेर आएको थिएँ।
कस्तो प्लान थियो नि हिजोदेखि आएर बसेको, तर केही छैन होइन। आइपुग्यो।
फेरि कान्छी
हजुर
त्यो पनि फेरि कटाउने फेरि
कटौ
फेरि अहिले भिडियो बनाइरहेको थियो कि
अँ
भयो।
हामी छौँ। अब एकजना टिप्न बाँकी नै छ। अनि हामी फुलमामु हामी जान्छौँ अहिले बागमती पुल, सिन्धुली र मकवानपुर जोड्ने लामो बागमतीको पुलमा आइपुग्यो हामी चाहिँ।
अहिले त कुलो पनि यहाँ हाम्रो मकै पक्ने कुलो पनि त पुरै दोदरले खुवाउनु छ त। अनि
यात्रा काठमाडौँको खोइ
ओ यो पनि खोल्दै
मोबाइल यात्रा काठमाडौँको हाम्रो।
अलिअलि पेट भर्ने कसले यो खोलेको?
यो कसको लग्यो थाहा मलाई।
यहाँ त बाबु उतै छ
1 2 3 4 5 6
मेरो पनि आयो।
1 2 3 4 5 6।
भइसक्यो।
के आइपुग्यो अब? के गयो?
ल अनि
टिकटक भिडियो ए यसरी गीत न। एकजना सदस्य थपिएको अवस्थामा
हेलो,
एक दिन उज्यालो
पाथिभरा आइपुग्यो, पाथिभरा। केही बुझेन।
सुई लाएर यिनी हो अब काठमाडौँ। मोटीलाई पनि पिकअप
त्यति हाइमा।
गाइजहरू हामी चाहिँ अहिले गाडीमा खाजा खाँदै, मकै भटमास अनि गुन्द्रुकको अचार, अर्ग्यानिक खाजा, कति यमी बाच्छ सबैजना बाटोमा हिँड्दा खाँदाखेरि त। अहिले चाहिँ बेलुकीको बजिसक्यो, पाउने यता दाइलाई देख्यो त होला नि, कोपिला दाइ जस्तै ल हुनुहुन्छ यता,
ल है यता चट्ट
हुनुहुन्छ यता। पख्नै पख्नै खाँदैछु भन्नु न। पोखायो फेरि एउटाले, किन दिएको क्या?
ऊ आफै फोन
देऊ ठुलो मम्मीलाई एकचोटि समाउन, एकदमै हुरी आयो यो समार भनेको
के ताने।
मकै दिनु परेन
क्या? देऊ न बाबु।
त्यो छोरो
पोखिसक्यो, कता कता पाल पारिसक्यो भगवान्।
अब तिमीले खानु पाएन दिँदैन।
माया भएर दिन्छु नि बरु। मकै बाढी दर्याम दर्याम, गुन्द्रुकको अचार धयाम धयाम।
अब आफ्नो अनुहार देखिँदैन छोरो, त्यस्तै हो यो। चिन्दैन आफूले आफूलाई, यस्तै हो। बाहिर चाहिँ यस्तो रात परिसकेको छ गाइज, हेर्नु होला।
ठिङ्गनको बाटो आएको होइन, गाडी तानेन। यहाँ माथि आइपुगेको थियो खोइ गाडीको पिकअप सर्छ पर्छ। ममता त गएको भने होइन उता हो र, अझै मैले रोक्नु भनेको थिएँ त। ए होइन, अब आजलाई अहिले नगरौँ, बेलुका चट्ट बसेर।
फाइनली हामी काठमाडौँ आइपुग्यौँ। पछाडि चाहिँ यस्तो शिल्पी भइरहेको अवस्था।
ए अहिलेलाई नगर, अन्त अहिलेलाई चाहिँ नगर,
आइपुग्यौँ काठमाडौँ फाइनली।
आजलाई नगर।
सातो बाटो 9:30 बजे
ए होइन, यता पनि अब गएर
अगाडि ल काठमाडौँ सर आइपुग्यो रे हामी पनि।